Hello and namaste everyone, welcome or welcome back to my channel. तपाईहरु सबैजनालाई फेरि मेरो च्यानलमा स्वागत छ है। अन्त I hope तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। र हामी आमा छोरा चाहिँ अलिअलि आया आया नानी आया, हामी आमा छोरा चाहिँ अलिअलि सर्दी लागिरहेको छ हो, स्पेसली नानीलाई, मलाई पनि अलिअलि लागिरहेको छ होइन। अबुई तर नानीलाई हस्पिटल देखाएर ल्याएको पनि सरी हस्पिटल देखाएर ल्याएको पनि 5 दिन भइसक्यो होइन। अन्त हामी यहाँ अलगढा आएको पनि अलमोस्ट एक हप्ता भइसकिसक्यो। अन्त मैले चाहिँ भ्लगै बनाएको थिइनँ, अल्छी लागिरहेको थियो। अल्छी त के भन्नु, अल्छी पनि लागिरहेको थियो, प्लस नानीसँग भ्याएको पनि थिइनँ हो। अन्त त्यहाँपछि त्यही माथि अरू भिडियोहरू पनि पुरा पेन्डिङ छ नि त, मैले अस्ति बनाएर राखिरहेको, पोस्टै गर्नु भ्याएको छुइनँ हो, पोस्ट एडिट केही गर्नु भ्याएको छुइनँ। त्यही भएर आज चाहिँ कहाँबाट जाँगर चल्यो कि अन्त चाहिँ बिहानै सुरु गरेको, बिहानभन्दा पनि it's 10:30 भइसकेको छ हो। अन्त अमित पनि ड्युटी गइसकेको छ, अहिले चाहिँ नानी र म मात्रै, म खाना बनाउँदैछु। अन्त त्यही हो, भिडियो गर्नु मन लागेर चाहिँ सो let's start भनेर नि है, अब चाहिँ बनाउँछु भनेर चाहिँ मैले स्टार्ट गरेको हो। अन्त नानी चाहिँ खासमा सुतिरहेको थियो, अन्त अहिले भर्खर उठेर यहाँनिर एह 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 गर्दैछ हो। आजकल उसले चाहिँ क्यामेरामा यस्तो डरलाग्दो हेर्छ है, टोपी खै यस्तो यत्रो आँखा फुकाल्दै हेर्छ ऊ हो। कसलाई छ बेबी, कसलाई छ? अस्ति चाहिँ पुरा फोनहरू हेर्दै हाँस्थ्यो होइन, आजकल चाहिँ फोनहरू हेर्दै त्यस्तो हाँस्दैन पनि। अन्त उसरी यत्रो यत्रो आँखा फुकाल्दै हिँड्छ मेरो बेबीले। अनि मेरो बेबी पनि 3 मन्थ्स पुग्यो हिजो 24th of मार्चमा चाहिँ 3 मन्थ्स कम्प्लिट भयो मेरो बेबीको हो। अन्त त्यही छ। अब चाहिँ म त्यही त सब्जी के बनाऊँ भनेर सोच्दैछु। हरेक बुढीहरूको, not only बुढीहरूको, सबैजना घरमा के भन्छ अब छोरी मान्छेहरूको दिमागमा चाहिँ त्यही हुन्छ अरे नि त, क्या त सब्जी के बनाऊँ भन्ने है। अहिले खायो, अब अहिले बिहान खायो, बेलुकाको लागि के पकाऊँ, फेरि दिउँसोको लागि के पकाऊँ हुन्छ अरे हो। त्यस्तै मलाई पनि भइरहेको थियो कन्फ्युजन। आलु मात्रै थियो हो, आलु र कोपी थियो। अन्त त्यहाँपछि आज चाहिँ आलुदम बनाउनु पऱ्यो भनेर सोच्दैछु। तपाईँहरूले अब यो video by the title and by the thumbnail चाल पाइसक्नु भयो होला के बारेमा हो भनेर है। अन्त सो यहाँ गाइस हेर्दै गर्नुहोस् ल। अहिले अब म के के गर्दा भेट्छु नि ल, पकाउँदा ओर्दा या के गर्दा या नानीसँग खेल्दा है बेबी, भेट्छु नि ल। Stay tune guys. हिजोदेखिको चाहिँ घाम लागिरहेको छ मजाले हो। अन्त मैले यहाँनिर सिरक ब्ल्याङ्केटहरू सबै सुकाइदिइरहेको छु, प्लस नानीको लुगाहरू पनि छ हो। त्यस्तो छ, दिन त रमाइलो भइरहेको छ हिजो आज चाहिँ। अस्ति आइतबारसम्म चाहिँ अलिक दुम्मो थियो है। अनि बेबीलाई चाहिँ मेरो बेबीलाई निना लाग्दैछ है बेबी, फेरि निना लाग्दैछ किनभने ऊ के भएर उठी पठायो नि त हो, अनि त्यही भएर निना लाग्दैछ। अब फेरि म बेबीलाई यहाँनिर कोक्रोमा राख्छु हो, अन्त त्यहाँपछि म चाहिँ काम गर्छु ल, आमा काम गर्छु, आमा मामा पनि पकाउँछु ल। अब के हेर्नु भएको त्यस्तो साह्रो? अन्त तिमी चाहिँ यहाँ बसेर खेल्दै गर्नु। मैले चाहिँ नानीलाई झुन्डाउने केही पाइनँ र यो किचन किनेर ल्याइदिइरहेको छु हो, यही छिनिङ छिनिङ बजाइदिन्छु अन्त खेलिबस्छ। अन्त हामी आमा छोरा ऐना यस्तो डरलाग्दो मैला भइरहेको छ है गाइस, सफा गर्ने पनि फुर्सद छैन। दिउँसो खाना खाएपछि सुत्नु मन लाग्छ है, नानी एकछिन सुतेको देख्दा मलाई पनि सुत्नु मन लाग्छ, रेस्ट गर्नु मन लाग्छ हो। त्यही भएर टाइमै पाएको छुइनँ सफा गर्ने। अब आज चाहिँ हेरौँ, let's see time पायो भने सफा गर्नुपर्छ हो, नभए चाहिँ के गर्नुपर्छ हेर्नुपर्छ ल गाइस। अहिले भेट्छु ल, बाई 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 भन्ने बेबी, बाई बाई भनिदिनुहोस् न। अब क्यामेरा राख्दा अगाडि देखाउँदा चाहिँ नरुको हेर न, अघि यसो रुवा न गर्दै, ए रुयो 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 बेबी रुयो। लड्नुपर्छ त, उसलाई उठाएर बोकाएर हिँड्ने बानी भयो कि एकछिन बोकाएर हिँडेर लडाइदियो भने यस्तो गर्छ उसले।
छारा बेबी, छारा बेबी हो तिमी? अब यहाँ कोक्रोमा खेलौँ न नि, म ओछ्यान बनाइहाल्छु तिम्रो लागि। यहाँनिर अघि नानीको लुगाहरू पनि सुकाएर घाममा रेडी गरेर राखेको थिएँ नि त हो। अन्त यहीँ ओछ्यानमै सुत्नु मन गर्छ हो, कोक्रोमा पनि सुताउँछु तर कोक्रोमा चाहिँ एक एकछिनमा उठिहाल्छ। अन्त त्यही भएर चाहिँ मैले ओछ्यानमै उसको बेडिङहरू मिलाएर राखिदिएको थिएँ नि त। अब चाहिँ यहाँ मिलाउँछु, ऊ यहाँ बसेर खेल्छ, अन्त म चाहिँ खाना बनाउँछु। यसलो बेबीलाई चाहिँ यहाँनिर राखिदियो, ऊ चाहिँ रुँदैछ, रुँदैछ। अबे अबे त्यस्तो गर्नु हुँदैन, खेली खेली गर्नुपर्छ नि ल। खेली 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 आजकल चाहिँ पुरा हात चुस्नु थालेछ कि। यहाँनिर हात साथ साथ लुगा पनि चुस्छ बेबीले है, छारा बेबीले है। अबे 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 रुनु हुँदैन, नरुवा नरुवा है। ल ल अब फाइनली बेबी चाहिँ मान्यो हो। अन्त अब खेल्दैछ, फिटिङ गराएँ त्यहाँ पछाडि चाहिँ मान्यो हो। अब चाहिँ तिमी बस्दै गर्नु ल, आमा मामा पनि पठाउँछु। किचनको हालत चाहिँ खराब छ गाइज हो, भर्खर उठेको नि त। यो चाहिँ धनियाँ अस्ति उसले किनेर ल्याएको, कस्तो मजाको छ नि। अन्त मैले यहाँनिर आलु उसिनिसकेको छु। अब यो आलु छिल्छु, अन्त खाना बनाउँछु, त्यहाँपछि भेट्छु ल तपाईँलाई। So guys, being a mom, breast feeding mom specially है, पुरा भोक लाग्दो रहेछ नि त हो। मलाई पनि लाग्छ, अब खाना बनाउँदा बनाउँदा अहिले ढिलो हुन्छ होइन, त्यही भएर चाहिँ I'm going to have this noodles हो, कप नुडल्स खान आँटेको। अन्त खाना पनि बनाउँदैछु, अन्त यो नुडल्स खाँदै गर्छु अहिलेको लागि चाहिँ हो। त्यहाँपछि एकछिनमा चाहिँ फेरि मम खान्छु। मम खाँदै गर्नु भन्छ कि, तर फेरि अब बनाउँदा बनाउँदै नानीसँग ढिलो हुन्छ नि त, त्यही भएर पाउँदिनँ हो। सो अहिलेको लागि चाहिँ I have this, त्यहाँपछि एकछिनमा चाहिँ खाना खान्छु है। नानी चाहिँ खेल्दैछ, अब यसलाई एकछिन तातो पानी हालेर राखिहाल्छु गाइस। पानी पनि उम्लेर रेडी छ। लो गाइस, मैले चाहिँ यहाँ सबै अघि बनाइसकेको, ए आलुदम, यहाँ दाल, यहाँ माम सबै पकाइसक्यो। अन्त अमित पनि आइसक्यो। अन्त मेरो यहाँ चाहिँ अघि अरे अस्ति मगाएको पार्सल हो, त्यो चाहिँ अहिले देखाउँछु नि ल तपाईँलाई के छ भनेर। नानीकै लागि मगाइदिएको थिएँ हो। मैले चाहिँ खासमा क्यान्सल गरौँ ल भनेको थिएँ कि, तर उसले चाहिँ हतार हतार पे गरिदिइहालेछ हो। अन्त त्यो भाइले पनि डेलिभर गरिदिइहालेछ। सो आएछ, अब ठिकै छ, राखिहालौँ आएपछि भनेर चाहिँ हो। त यसमा के छ त्यो चाहिँ एकछिनमा देखाउँछु है त गाइज। यो मेरो बेबी चाहिँ यहाँ खेल्दैछ हो। अन्त अहिले चाहिँ हामी चाहिँ खानाको लागि रेडी, भात दाल, हिजो बेलुकाको मासु, आलुदम। कस्तो भएछ?
दामी भयो, दामी।
के दामी भएछ?
मा उयो आलुदम।
आलुदम दामी भएछ? साँच्ची भनेको ज्योतिको उसले त मैले बनाएको खानै मन पराउँदैन नि त।
साँच्ची साँच्ची भनेको। उयो अन्डा थियो होइन?
अन्डा त हिजो बनाएको, उहाँ चाहिहाल्छ अन्डा, मासु हुँदा हुँदा अन्डा चाहिन्छ यार।
होइन हौ।
हिजो थियो त अन्त हिजो बनाएको मैले। लु म चाहिँ अब खान्छु ल गाइस। ओइ कहाँ कौन है ये भनेर
भित्र।
So guys, it's an evening time हो, इभिनिङ भइसक्यो भनौँ न, अब 12 2 बजिसक्यो, 2 साढे 2 भइसक्यो ल। अन्त लुगा पनि सुकिसक्यो हो। अन्त मेरो हस्बेन्ड पनि खाना खाएर जाइसक्नुभयो। यो चाहिँ सुकोस् एकछिन, के उठाइदिनु, जाइसक्नुभयो। नानी सुताइदिइरहेको छ हो। अन्त चाहिँ म बिस्तारै बोलेको यहाँनिर नानीलाई अब जान्छु भनेर चाहिँ किन नगएको,
अन्त रेडी हुँदै थियो नि, रेडी हुँदा चाहिँ नानी फेरि उठेर
म त गइसकेछ भनेर कस्तो तर्सेको त।
देखेको छैन। अब चाहिँ गएको।
ल ए जो मैले गइसक्यो भनेको त यहीँ पो रहेछ।
त्यो उयसमा त्यसमा ज्याकेटमा चाबी रहेछ बाइकको।
नानी उठाइदिइरहेको छ यो रेडमा। ल जाऊ ल, बाई बाई। ए नानी चाहिँ यहाँ सुताइदिइरहेको छ हो। म त तपाईँहरूलाई गइसक्यो मेरो बुढा भनेको त यहीँ पो रहेछ, मलाई सरप्राइज दिनु बसिरहेको रहेछ है।
फेरि नानी गर्नु।
जाऊ ल ह्यान्डसम केटा।
ओके।
ए यता हेर्नु न। ए आयो। अब चाहिँ म यो लुगाहरू उठाइहाल्छु, त्यहाँपछि भेट्छु ल गाइस तपाईँहरूलाई। सो गाइस अहिले चाहिँ माम खाइसकेर हो, अमित पनि गइसक्यो होइन, तपाईँले देख्नुभयो मैले जोतेको जस्तो भएछ हो। मैले त गइसक्यो भनेर भनेको थिएँ, भरे यहीँ बसिरहेको थिएछ नानीसँगै रेडी हुँदै हो। अन्त चाहिँ अहिले खाना चाहिँ खाइसकेर ओरेर सबै काम सकेर चाहिँ एकछिन नानी सुताइदियो नि त होइन, अमितले नानी सुताइदिइरहेको थियो। अन्त चाहिँ म पनि एकछिन नानीसँगै सुत्छु भनेको त नि होइन, उठेर हो खेल्नु थाल्यो। आफूलाई चाहिँ कस्तो निन्द्रा लागेको कि झप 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 भयो होइन, नानी त छैन, उठेर खेल्नु थाल्यो। अब नानीलाई एक्लै छोडेर आफू मात्रै सुत्नु भएको छैन हो, त्यही भएर उठेँ। अब के गर्नु, यहाँ त खेलेको बेबी, यहाँ हेर्नुहोस्, आची आची बेबी, टोपी लाउनु मान्दैन, टाउको घुमाएरै माथि निकालिदिइहाल्छ। अन्त चाहिँ अहिले पुरा हात चुस्ने बानी छ क्या, अन्त हात चुस्दै ऊ खेलिरहेको छ हो। म चाहिँ अब के गर्नु, अब सुत्नु भएको छैन हो। सो त्यही भएर तपाईँहरूलाई अघिको त्यो जुन उयो थियो पार्सल, त्यो अनबक्स गरेर देखाइहाल्छु है त के चाहिँ छ भनेर। सो गाइज यो पार्सल चाहिँ नानीकै लागि हो होइन, नानीकै लागि हो। अन्त मैले अस्ति मगाएको थिएँ खासमा चाहिँ, यो धेरै टाइम लाग्यो आउनुको लागि, मिसोबाट मगाएको हो। अन्त यो चाहिँ हो मेकअप बक्स, खासमा चाहिँ अर्गनाइजर होइन, ए ड्ररहरू पनि छ हो। अन्त यो नानीको सामानहरू चाहिँ यता राखिदिनु पऱ्यो, किनभने लथालिङ्गै भयो भनेर चाहिँ मैले किनिदिएको थिएँ। अन्त त्यहाँपछि फेरि हामीले टेबल मगायो, मिसोबाटै मगाएको है, हेर्नुहोस् है ल। ए अन्त यसरी अरेन्ज गरेर राखिदिइसकेको थिएँ टेबलमा होइन। त्यहाँदेखि फेरि यो पार्सल आएछ, मैले क्यान्सल गरिदिनु ल भनेको पनि उसले रिसिभ गरी पठाएछ। सो अब आएपछि किन उयो गर्नु भनेर चाहिँ let's keep भनेर सोच्यो होइन। अन्त त्यहाँपछि चाहिँ त्यही हो, अब उसको यहाँ कतिवटा सामानहरू छ त्यही अर्गनाइज गरिदिन्छु। उसको सानो सानो सामानहरू छ नि त होइन, उसको नभएर मेरो पनि छ कतिवटा सामानहरू। अन्त यतिभरिमा त उसको मात्रै त बेसी हुन्छ, मतलब यतिभरिमा यत्रो स्पेस लाग्दैन उसलाई भन्नु खोजेको नि। अन्त त्यही भएर चाहिँ यहाँ पनि अब यहाँ चाहिँ म पनि राख्नु पऱ्यो मेरो सामान भनेर सोच्दैछु हो। अब त्यही मिलाउँछु, के गर्नु, एकछिन रेस्ट गरौँ भनेको पनि पाइनँ, त्यस्तै हुँदो रहेछ सानो नानी छ भने। सो गाइज लो भयो अरेन्ज यहाँ सबै मिलाएँ है। यो चाहिँ पुरा स्पेसियस रहेछ है, पुरा स्पेस भएको होइन। यो यत्रो लामो चाहिँ मैले यहाँ नानीको सबै हालिदिएको छु हो, सानो सानो टिकाहरूदेखि लिएर अन्त नेल कटर यस्तोहरू सबै हालिदिएको छु, दबाई पाउडरहरू सबै यहाँ छ हो। एकदम राम्रो रहेछ मेकअप उयसको लागि पनि। अन्त यो लाइट सबै यहीँ चाहिँ नानीको चाहिने चाहिने सामानहरू यहाँ सबै डाइपरहरूको उयोहरू छ हो। यहाँ चाहिँ मैले जुत्ता नानीको यो टिस्यु पेपर राखेको छु, टोइलेट पेपर। अनि त्यहाँपछि यहाँनिर मेरो अलिअलि सामान छ हो। यो बिस्किट चाहिँ हामी बिहान चियाहरू खाँदा मै खान्छु स्पेसली, चिया बिस्किट खाँदा सजिलो हुन्छ भनेर चाहिँ यहाँ राखेको छु हो। सो यस्तै छ। अनि मेरो बेबी चाहिँ यहाँ सिधा राखेको पनि पल्टेर यस्तो गरेको छ। नानी छोरा औ औ के गर्दैछ ऊ हेर्नु, हात चुसेको बी दुइटै अट्टी नअट्टी खाँदिरहेको हुन्छ हात। त्यस्तो छ हो गाइस।
सो गाइज, आजको लागि चाहिँ यति नै ल। के कस्तो भयो आजको भिडियो है, I hope you guys like it. अन्त त्यही हो, नानी खेलिरहेको छ, मैले कामहरू सकेँ हो। अब चाहिँ I hope rest गर्नु पाउँछु कि एकछिन भनेको, नानी सुत्यो भने चाहिँ रेस्ट गर्नु पाउँछु होला सायद हो। सो let's see है। अन्त तपाईँहरूलाई चाहिँ अब म नेक्स्ट भिडियोमा भेट्छु नि ल। अन्त जतिजना पनि नयाँ हुनुहुन्छ, thank you so much for watching है। Please do subscribe my channel है। अन्त तपाईँहरूलाई नयाँ भिडियोमा नेक्स्ट टाइम भेट्ने छु है त। Bye bye.